नाइ भन्न कति गाह्रो हुन्छ, होइन त? तर कहिलेकाहीँ यही एउटा शब्दमा हाम्रो जीवन, हाम्रो मानसिकता र हाम्रो शान्तिलाई बदल्ने अद्भुत शक्ति लुकेको हुन्छ। आउनुहोस्, आज एउटा यस्तै कथा सुनौँ जसले नाइ भन्नुको यही आश्चर्यजनक शक्तिको बारेमा बताउँछ। एकछिन यो प्रश्नमा सोचौँ त, के कहिले यस्तो महसुस भएको छ कि मान्छेहरूलाई केही चाहिएको बेला मात्र उनीहरू नजिक आउँछन् अनि आफ्नो काम सकिएपछि हामीलाई चटक्कै बिर्सिन्छन्? यदि यस्तो अनुभव भएको छ भने यो कथाले सायद मन छुन सक्छ, किनकि कहिलेकाहीँ जीवनले सबैभन्दा कठिन पाठहरू तिनै मानिसहरूबाट सिकाउँदो रहेछ जसको हामी सबैभन्दा धेरै ख्याल गर्छौं। ल, सुरु गरौँ हाम्रो कथा। हाम्रो कथाको मुख्य पात्र हुन् ड्यानियल। उनी आफ्नो सहरमा आफ्नो असीम दयाका लागि चिनिन्थे, तर के थाहा, त्यही दया नै उनको लागि एउटा पासो बनिरहेको थियो। कसैको साइकलको चेन बिग्रियोस् वा कसैलाई सामान सार्न मद्दत चाहियोस्, सहरमा सबैको मुखमा एउटै नाम हुन्थ्यो, ड्यानियल। र उनी सधैँ मुस्कुराउँदै भन्थे, "अवश्य, किन नहुनु?" सायद उनलाई लाग्थ्यो, अरूलाई मद्दत गरेर नै उनी एक असल व्यक्ति बनिरहेका छन्। बाहिरबाट हेर्दा त सबै ठिकठाक थियो। मानिसहरू उनलाई कति दयालु, कति सहयोगी भनेर प्रशंसा गर्थे, तर पर्दा पछाडिको कथा अर्कै थियो। ड्यानियलको आफ्नो जीवन भने बिस्तारै उनको हातबाट फुत्किँदै थियो। उनको बगैँचा आधा अधुरो थियो, घरका झ्यालका सिसा फुटेका थिए र छाना मर्मतको पर्खाइमा थियो। हरेक रात थकित भएर घर फर्किँदा उनकी आमा चिन्तित हुँदै सोध्थिन्, "बाबु, तिमी सबैलाई मद्दत गर्छौ, तर तिमीलाई चाहिँ किन कसैले मद्दत गर्दैन?" ड्यानियल सधैँ एउटै जवाब दिन्थे, "केही छैन आमा, एक दिन मानिसहरूले मेरो दया अवश्य सम्झिनेछन्।" तर अफसोस, त्यो दिन कहिले आएन। अब कथाले एउटा यस्तो मोड लिन्छ जहाँ ड्यानियलको सधैँ हुन्छ भन्ने बानीको मूल्य उनले चुकाउनै पर्ने हुन्छ।
अचानक आकाश कालो भयो र एकदमै तेज हावा चल्न थाल्यो। सहरका सबै मानिसहरू आँधी आउनु अघि आफ्नो सामान जोगाउन हतारिए।
तर ड्यानियल, उनी आफ्नो सामान जोगाउनुको सट्टा आफ्नो साथी ओलिभरलाई मद्दत गर्न गए। उनीहरूले मिलेर ओलिभरका सबै सामान सुरक्षित राखे। तर जबसम्म ड्यानियल आफ्नो घर पुगे, धेरै ढिलो भइसकेको थियो। उनको बगैँचा र फर्निचर सबै आँधीले बर्बाद गरिसकेको थियो।
घरको सिँढीमा बसेर पानीमा भिज्दै आफ्नो बर्बाद भएको बगैँचालाई हेर्दा ड्यानियलले पहिलोपटक महसुस गरे, उनले सबैलाई जोगाए तर आफूलाई जोगाउन बिर्से। त्यो क्षण बाहिर पानी परिरहेको थियो, तर भित्र ड्यानियलको मन टुटिरहेको थियो।
यो घटनापछि थकित र अलमल्ल परेका ड्यानियल सहरको छेउमा बस्ने एक बुद्धिमान सेवानिवृत्त शिक्षक मिस्टर ह्यारिसलाई भेट्न गए। हो, यही भेटले उनको जीवनलाई हेर्ने दृष्टिकोण नै बदलिदियो।
मिस्टर ह्यारिसले ड्यानियललाई नजिकैको नदीतर्फ देखाउँदै भने, "ड्यानियल, त्यो नदीलाई हेर त। त्यसले सबैलाई जीवन दिन्छ, पानी दिन्छ। तर जब धेरै पानी परेर नदीले आफ्नो बाटो बिर्सन्छ, त्यसले बाढी ल्याउँछ र सबै कुरा नष्ट गरिदिन्छ।"
त्यसपछि उनले त्यो महत्त्वपूर्ण कुरा भने जसले ड्यानियलको जीवन नै बदल्यो। दया पनि नदी जस्तै हो, ड्यानियल। सीमाना बिनाको दयाले अरूलाई होइन, आफैलाई विनाश गर्छ। याद राख, कहिलेकाहीँ नाइ भन्नु आत्महेर्साको सबैभन्दा इमान्दार रूप हो।
अब ज्ञानलाई व्यवहारमा कसरी उतार्ने त? मिस्टर ह्यारिसले ड्यानियललाई आफ्नो जीवनमाथि फेरि नियन्त्रण पाउनको लागि एउटा व्यावहारिक चुनौती दिए।
उनले भने, "अबको 7 दिनसम्म कसैले मद्दत माग्दा तुरन्तै हुन्छ नभन। पहिला एकछिन रोक अनि आफैलाई सोध, के यो काम गर्दा मेरो समय, शान्ति वा ऊर्जालाई असर गर्छ? यदि जवाब गर्छ भन्ने आउँछ भने नम्रतापूर्वक भन, माफ गर, आज चाहिँ होइन।" भोलिपल्टै ड्यानियलको परीक्षाको घडी आयो। ओलिभरले फेरि मद्दत मागे। ड्यानियलले एकछिन आफ्नो टुटेको बारलाई हेरे र मिस्टर ह्यारिसका शब्दहरू सम्झिए। उनले गहिरो सास लिएर भने, "माफ गर ओलिभर, आज मैले आफ्नै बार बनाउनुपर्छ, आज चाहिँ होइन।" ओलिभर त छक्कै परे। ओलिभर दुखी हुँदै फर्क्यो र ड्यानियललाई एकछिन त नराम्रो पनि लाग्यो, तर केही घण्टामै महिनौदेखि टुटेको बार ठिक भयो र त्यो क्षण ड्यानियलले पहिलो पटक आफ्नो जीवनको ख्याल राख्दा एक किसिमको गर्व महसुस गरे।
हो, ड्यानियलको यही सानो कदमले उनको जीवनमा ठूलो र सकारात्मक परिवर्तनको सुरुवात गर्यो। अब हेरौँ उनको जीवन कसरी बदलियो।
दिनहरू हप्तामा बदलिए। ड्यानियलले आफ्नो चुहिने छाना आफै बनाए। उनले बिहानको समय आफ्नो लागि, आफ्नो बगैँचाको लागि निकाल्न थाले। र अचम्मको कुरा के भयो भने, जसरी उनले आफूलाई र आफ्नो समयलाई महत्त्व दिन थाले, मानिसहरूले पनि उनलाई अझ बढी सम्मान गर्न थालेका थिए।
पहिलेको ड्यानियल र अहिलेको ड्यानियलमा आकाश जमिनको फरक थियो।
जो मानिस सधैँ थकित र प्रयोग भएको महसुस गर्थे, उनी अब हल्का र शान्त देखिन्थे। उनको घर र बगैँचा सुन्दर भएको थियो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा, उनले आफैलाई महत्त्व दिन सिकेका थिए। एक दिन मिस्टर ह्यारिस ड्यानियललाई भेट्न आएर उनको शान्त अनुहार र सुन्दर बगैँचा देखेर मुस्कुराउँदै सोधे, "के भयो त ड्यानियल? सबैलाई हुन्छ भन्न छोड्दा संसार टुक्रियो त?" ड्यानियलले मुस्कुराउँदै जवाफ दिए, "होइन सर, बरु मेरो संसार बल्ल व्यवस्थित हुन थाल्यो।"
त्यसो भए यो कथाबाट मुख्य सिकाइ के हो त? पहिलो, नाइ भन्नु स्वार्थ होइन, यो आत्महेरचाह हो। दोस्रो, आफ्नो समय, शान्ति र ऊर्जा बहुमूल्य छन्, तिनको रक्षा गर्नुपर्छ। र तेस्रो, जब हामी आफैलाई सम्मान गर्न थाल्छौँ, तब मात्र संसारले हामीलाई सम्मान गर्छ। र यो विश्लेषणको अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ। त्यो पहिलो हुन्छ के होला जुन अरू कसैलाई होइन तर आफैलाई दिइनेछ? यसमा विचार गर्नुहोला।